ल नमस्कार, स्वागत छ मधु भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। कस्तो भयो तपाईँको साउने सङ्क्रान्ति? हाम्रो त हिजो देखिहाल्नुभयो। अब चाहिँ ससुराल जान्छु, बाबुले स्कुटी गरेर बाउ छोरा यताबाट जाने त, कता जाने? ल स्कुटी गर्दैछ। छोराको बाइक चाहिँ अस्ति नै बेचिसक्यो, दिइसक्यो, स्कुटी लिएर हिँड्नेछ। रिमिका मेरो छोरीलाई अब स्कुटी याद आयो होला। बाउ छोरा जान्छ अब ससुराली। घन्टाघर बन्दैछ। शनिबार भएर फेरि जाम चाहिँ छैन क्या हो। अब बुढी र कान्छा छोरा चाहिँ गइसक्यो, हामी बाउ छोरा चाहिँ जाँदैछौँ। टाढै छ भक्तपुर, एक घन्टा ठ्याक्कै। माइतीघर मण्डला। यताबाट जाने। नेपाल पनि विदेश जस्तै भइसक्यो अहिले त। राम्रो बाटो सडकहरू पनि राम्रो भएको छ अहिले। यहाँ आएर मलाई त विदेश गएको जस्तो फिल हुन्छ कि। राम्रो छ बाटो पनि ठुलो ठुलो छ, ठुलो यहाँदेखि यहाँसम्म छ, माथि पनि छ। राम्रो लाग्छ मलाई। जाममा परियो यहाँनिर, राम्रो यस्तो जाम छ। यो फुल चाहिँ मलाई साह्रै राम्रो लाग्छ। तपाईँहरूलाई विदेश जस्तै फिल हुन्छ यहाँ। बानेश्वर क्रान्तिनगर। काम भइरहेछ। प्लास्टरको काम साढे 3 मिनटको जाममा परियो। त्यहाँ भर्खर रेल गेटको थियो, त्यहाँबाट 3.5 मिनट। कोटेश्वर यहाँ पनि अब एक घन्टा मिनटको जाम। वाउ। साह्रै टाढो भयो। आइयो बाबा। 10 मिनटको स्कुटी ड्राइभिङ पछि ससुराली आइपुग्यो। यहाँ पुरा ढल खाने व्यवस्था रहेछ। ठुलो छोराले उहाँ गाडी लिएर आएको छ, उहाँ ठुलो दिदीले चाहिँ पानी परेर हामी बडो छोरा चाहिँ यहाँ आउँदैछौँ। ससुराली प्रवेश भइयो। यहाँ छोराहरू के के बसिरहेको छ, यता बुवा होला, उता यहाँ को को बसिरहेको छ।
नमस्कार।
नमस्कार। गाडी लिएर आएको छोराहरू पानी परेर एउटा यहाँ गाडी आइसकेको छ।
हजुर, आज पानी पर्छ।
यो सानो को हो यो? यो को? खै भेनाजु नमस्ते। खै कस्तो त्यस्तो नमस्ते हुन्छ? अलि राम्रोसँग नमस्ते गर्नु पर्दैन? खै राम्रोसँग छिटो। खै भने खै त दथन भेनाजु पनि छैन, नमस्ते पनि छैन, के हो पारा?
मार्पेको छ।
लिएर जानुपर्छ अब। यहाँ खै यहाँभित्र को को छन्? हाम्रो ठुलो दिदी नमस्कार। नमस्कार। ल नमस्कार बुवा।
अचार मोल्दैछु।
नमस्कार हजुर, मेरो बुढी भन्नुहोस्। दिदी सन्चै हुनुहुन्छ?
सन्चै छु ज्वाइँ साहब।
हो ल आयो फाइनल।
हरियो हरियो छ हामी
हरियो हो नि, हरियो।
हरियो आज साउनमा हरियो हरियो, साउनमा हरियो हरियो भएको मेहेन्दी लगाएको छैन ऋतुले त अहिले त।
दिदीबहिनी। लाग्यो मेहेन्दी मैले त लगाएको छु।
हामी पनि हरे हो,
हरियो हो, हरियो छ रहेछ, हरियो रहेछ त
हरे हो नि, मान्छे पो कालो।
है। मसँग बाहिर बसिरहेको छ हाम्रो सानो ससुराली यहाँ।
हुन्छ हुन्छ, ल ल।
ल यहाँ आफ्नै भिडियो हेरेर बसेको टक्क लाएर होइन। छुचित छुचित।
हेर न भिनाजुलाई
ल मेरो सालो यहाँ, सालो, सालोको छोरो गोरो, सालो कालो, सानो छोरो गोरो, मसँग झगडा गरेर बसिरहेको छ यहाँ खाने मान्छे।
किन रिसाएको?
यजमान आइसक्यो टक्क लाएर स्न्याक्स। ल आफ्ना भिडियो हेर्छौँ। ठुलो दिदी यहाँ मक्क परेर हुन्छ, ज्वाइँको भिडियो हेरेर हाँसिरहनु भएको छ, जिस्काइरहनु भएको छ। बुढी यता छ, सालो यता टक्क भेनाजु भिडियो हेर्दै भेनाजु मिठो मिठो भन्दै गरिरहनु भएको छ। अनि हाम्रो सानो ससुराली यहाँ बसिरहेको छ, सानो ससुराली, सानो ससुराली यहाँ हो। अनि खाँदा खाँदा यति बाँकी भइसक्यो होइन। अनि यहाँ ऊ छोराहरूको यहाँ तिनवटा छोरा, यता बिचको जेठो, यो माइलो, यो कान्छो, चारजना यहाँ बसिरहेको छन् होइन। तिनजना, चारजना भन्दा तिनजना। ल म चाहिँ अब खाना खान लाग्छु यहाँ टक्क लाएर होइन। अब दिदीले हाल्दै हुनुहुन्छ, ठुलो दिदी, ठुलो दिदी खानु त ल, ठुलो दिदी दाल हाल्दै हुनुहुन्छ।
हजुर। ए ज्वाइँलाई भइसक्यो।
हाम्रो जेठ सासु है, सबभन्दा ठुलो जेठ सासु। अनि घरमा भएको माइलो सासूको छोरा है उहाँ चाहिँ, उहाँ जेठी सासु उहाँ मेरो सबभन्दा ठुलो दिदी, मेरो बुढीको जेठी दिदी। अनि उहाँ चाहिँ साइलो हुनुहुन्छ, कान्छी चाहिँ दुबई हुनुहुन्छ। ल त्यो पनि ल हाल्नुहोस्, हाल्नुहोस्, ल हाल्नुहोस्, ल हाल्नुहोस्।
कति तिनीहरू चिउरा सिउरा खाने हो।
ल
अँ, त्यही भन्नु भने।
ल दिदीले पाठा पसिनुहुन्छ, हामीले खाना खाएर अब निस्किने बेला अब 3-4 बज्न आइसक्यो।
धेरै खाना बस्छ मासु तिनीहरू।
ल ल दिदी खाएँ म, तपाईँ राम्रो खानु ल।
हजुर, हस् हस्, ल म नि खाएँ।
ल मैले पनि खाएँ दिदी।
खाएँ मैले ज्वाइँ साहब।
ल म चाहिँ खान लाग्छु, अन्त खाएँ है हजुरलाई। अब के कस्तो छ, खाएर घर जाने हो के कस्तो छ तपाईँलाई म देखाउने छु हजुरलाई सबैलाई। ल खाएँ ल, miss you all of you, happy Saune Sankranti सबैलाई, लभ you all. त्यहाँ बस्ने होला जेठ चेली उहाँ सालोको जेठ दिदी, साइल दिदी, माइल दिदी विदेशमा। र यहाँ भान्जाहरू छन्, भान्जाहरू बोलाउने नबोलाउने थाहा छैन, के के को बोलाउने हो, भेना जानु पनि।
ए सबैजना बोलाउने भान्जा भिनाजु सबै।
अनि यहाँ छुच्चित पनि यहाँ छ, मेरो छोरो यहाँ त छ। अब तिज आयो अरे, के छ दिदी, के खाल्छ छैन?
यसपालि त खाली पनि छैन रे, सरासर छ अरे। तिजमा खाली छैन रे, सरासर छ अरे यसपालि।
सर अरे यो कुरा त हामीले दिदीलाई सोध्नुपर्छ, यो कुरा नै हामीले दिदीलाई सोध्छौँ, हाम्रो ठुलो दिदी फेरि है।
अँ।
मेरो जेठ सासु भाइ हो ऋतुजीको उहाँ जेठी दिदी।
जेठी दिदी म।
नमस्ते सबैलाई।
नमस्ते, म जेठी दिदी।
हँसाउँछ हाम्रो दिदी फेरि। अनि म सालो
म कान्छु भाइ भन्नु न।
म जेठो भाइ।
जेठो भाइ।
हजुर
ल बाई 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 बाई।
बाई ल बाई
ल ल हामी ससुरालीबाट गयौँ। ल सालो, ल धन्यवाद।
बाई भिनाजु, हस् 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 ल
मिठो मिठो खानाको लागि स्वस्थ रहनु, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। ल हामीलाई छोरो अनि मम्मीले राउती हामी त गएँ। हामी त टक्क ऋतुजी हामी गयौँ है। हामी त ठुलो दिदीको गाडीमा जान लाग्छौँ।
ल जाउँ
छोरो ड्राइभर छोरो छोरो छ
ल जाऊँ।
ल, बाई बाई सबैलाई।
यहाँबाट हामी बसमा जाँदैछौँ। ल के बाई बाई नि, हामी जाँदैछौँ भने हामी चाहिँ जाँदैछौँ।
Bye bye.
अब म चाहिँ जेठ सासु गाडी विचार गरेको छु अब होइन। ढोका खोल्ने म गेटबाट ससुराली हो मेरो। अब तपाईँहरू कस्तो लाग्छ, आउँदैछन् सबैजना। म चाहिँ अब लिफ्ट दिने, मलाई दिदीले घरसम्म पुऱ्याइदिनु भन्नुभएको छ। मैले चाहिँ भनेको सुन्दारसम्म पुऱ्याइदिनु, त्यसपछि म गाडीमा जान्छु भनेको होइन, पुऱ्याइदिनु भन्नु ज्वाइँ भन्नुभएको छ। कहाँसम्म पुऱ्याइदिनु ठिकै फरक पर्दैन, म जहाँ पुऱ्याइदिनु, म त हिँड्नु, मलाई त्यस्तो फरकै पर्दैन।
स्वस्थ मान्छे, स्वस्थ विचार, निश्चल विचार भने जस्तो हो म चाहिँ। अनि बाबु ठुलो यहाँ बस्छु भनेछ, दुईजना यहाँ बस्छु भन्थ्यो, पछि फेरि जान्छु म सानो बाबु भन्यो भने, अनि त्यही भएर उसलाई पनि लिएर जाँदैछु। अनि सानो पनि त यहीँ बस्छ, भोलि फेरि बाबुको छुट्टी आउँछु भन्दै थियो। अनि ऊ चाहिँ म नबस्ने म जान्छु भन्यो भने ल आइज भन्यो भने मैले लिएर जानु लाग्छु बाबुलाई पनि। त्यही भन्दै अब गर्न जान्छु, गएर के कसो गर्छ तपाईँलाई म उ गरिहाल्छु, अपडेट गरिहाल्छु। भोलि फेरि बहिनीहरूलाई यसो खाना खान बोलाएको छु, के कस्तो हुन्छ। ल हाम्रो स्कुटी यो, छोराको गाडी चाहिँ यो हो, ठुलो दिदीको गाडी, यसमा चढेर जाने हो हामी चाहिँ। ल छोरा गाडी स्टार्ट गरिसक्यो। ल दिदी र छोरा कान छोरा आउँदैछ। हामी चाहिँ गाडी चाहिँ कहाँसम्म पुऱ्याइन्छ त्यो लिफ्ट पाएपछि। ल गुरुजी अगाडि चाहिँ हुनुहुन्छ, गुरुजी यहाँ जेठ छोरा गुरुजी, जेठ छोरा गुरुजी होइन त, जेठ छोरा गुरुजी टक्क र साउजी गुरुजी होइन साउजी हो, गाडीवाला साउजी हाम्रो छोरो।
ल जाउँ। हो।
त्यो अगाडि बस्ने दिदी पछाडि बस्नु भएको छ, छोरो र दिदी अगाडि पछाडि बस्नु भएको छ, म चाहिँ अगाडि बस्नु लागेको छु है। ल ल म चाहिँ बसेँ है। आमा कति तातो हो त नि। ल हाम्रो गुरुजी सर साउजी, मेरो छोरो यहाँ पछाडि दिदी साउनी दिदी पछाडि हुनुहुन्छ हाम्रो दिदी, अनि यहाँ कान्छो छोरो यहाँ।
एसी हो।
हामी चाहिँ चक्क अब लिफ्ट पाएको छ, हामीले लिफ्ट पायौँ हामीले, त्यही भएर हामी जाँदैछौँ। ल बाबाई, घर गएर के कस्तो हुन्छ तपाईँलाई भनिदिन्छौँ है दिदी, सबैलाई ल बाई बाई भनिदिनुहोस्।
साउनी दिदी। हजुर हस्, बाई।
ल हाम्रो जेठ सासू सबभन्दा जेठी दिदी, मेरो बुढीको जेठी दिदी, मेरो जेठ सासू। अनि माइली सासूको छोरा उहाँ को को भन्नुहुन्छ, मेरो माइली सासूको छोरा चाहिँ उहाँ है, अनि जेठ सासूको छोरा चाहिँ उहाँ ह्यान्डसम बोय है। ल मेरो छोरो उता गुड ड्राइभ गर्छ है हाम्रो छोरोले चाहिँ, फेरि टक्क ड्राइभ राम्रो गर्छ। टक्क छोडेर घरसम्म पुऱ्याइदिँदैन, मलाई पर्दैन भनेको, मलाई बाटोसम्म छोडिदियो भनेको, दिदी नै कराइरहनु भएको छ। ज्वाइँ कहाँ पठाउनु, कहाँ गाडीसम्म गाडी भयो किन चाहियो त, फर्केर आउनु पऱ्यो, किन हामीलाई गाडी चाहियो हो किन भन्नु त, किन चाहियो हामीलाई गाडी? बाटो ठ्याक्क गाडीमा बसमा गएपछि हामी टक्क छ बाउछोरा हिँड्न जान्छौँ हामी, बाउछोरा गफ पनि मिल्छ नि छोरो, कान्छो र गफ मिल्छ, बाउछोरा गफ गर्दै जान्छौँ हामी, कान्छोहरूसँग गफ गर्दै जान्छौँ हामी। छोरी प्याप्ती बाटो जाम जाम छ बाबा, कति आनन्द छ भनेर यहाँ टक्क लाएर कराइरहेको छ। हामी चाहिँ हिँड्दैछौँ। कुन बाटो छोरो, यो कुन बाटो रे?
यो अब भित्रको बाटो, नाम त ठ्याक्कै चाहिँ थाहा छैन।
ललितपुर इमाडोल, ललितपुर इमाडोल
हिमाचल बाटो। अनि यो कुनामा बसे नि हुन्थ्यो नि हाम्रो सालो यार, यो कुनातिर।
हामी इमाडोल।
पानी पर्ला जस्तो हामी बसबाट जानु पऱ्यो। छोरीले मजाले चलाएको छ, मेरो छोरीले मजाले चलाउँछ। चलाएको 2 वर्ष, 2 वर्ष भयो नि छोरो,
3-4 भयो होला।
3 4 गाडीले कति भयो, 4 वर्ष भयो।
4 वर्ष हुन लाग्यो, हुन लाग्यो, 4 वर्ष हुन्छ यो पालि।
ल
अँ।
टक्क चलाउँछ मेरो छोराले। जेठो छोरो अब माइलो छोरो अब छैन त, कान्छो छोरो उता छ, अब लास्टमा गाडी चलाउनु त्यही हो। हामी जान्छौँ। I proud of my child क्या, मेरो अगाडि जन्मेको छोराहरूले यसरी घुमाएर लानु भनेको त I proud of you होइन त। I proud of my son.
yes.
खुसी लाग्छ नि आफ्नो अगाडि जन्मेको छोराहरूले यस्तो चलाएर लाएर बाउलाई घुमाउनु भनेको it's a good great. ल जाँदैछु यहाँ घुमाएर गयो, कस्तो जाम जाम जाम। ससुराली गुनासो दिदीसँग गफ गर्दै गुनासो गरेको कि साह्रै टाढा भयो भने क्या ससुराली है दिदी, गुनासो होइन दिदी, साह्रो टाढा भयो नि त, अत्यासै लाग्ने, 1 घन्टै लाग्ने भनेको यहाँ आउँछ होइन दिदी।
हो
आम्मै, ल छोराहरू चलाउने छ, बाइक छ, अब गाडी छ भने पनि छोराको गाडी छ ठिकै छ, हाम्रो त केही छैन होइन छोरो। अब माइलो छोरो अब कान्छो छोरोले अब चलायो भने त अब पैसा आउनु त हामीलाई गाह्रो, बसमा आउनु त हामीलाई टेन्सन हुन्छ, रिमान्ड गयो भने त हाम्रो टेन्सन छैन। अब रिजनले ल्यायो मात्रै त हो नि, हामी पनि गाडी किन्नु पर्ला, रिजन त आउँछ नि, ट्याक्क आउनु पर्ला रिजन। ल हामी त भद्रगोल आइपुग्यो, छोराले पुऱ्याइदिन्छु, घरसम्म पुऱ्याइदिन्छु भनेको छ। सो एक्साइटिङ देखेँ, एक्साइटिङ कि जहिले पनि एक्साइटिङ। छोराको चलाएको हामी चलिरहेको हो। कान्छो उता हिँडिरहेको छ, दिदी उता बसिरहनु भएको छ, छोरो यहाँ ड्राइभ गरिरहेको छ। आज आफ्नो जन्मेको छोराहरू, आज आफ्नो जन्मेको छोराहरूले गाडी चलाएर त कति आनन्द लाग्ने के।
हामीलाई लिएर हिँडेछन्।
बिहान छोरो रिमनले लिएर गयो, अब अर्को जेठ छोरो ल्याइसक्यो। आनन्द छ मलाई, राम्रो छ, स्वच्छ छ, मक्क छ मरेको फेरि। त्यो भन्दा अब घरमा के कस्तो हुन्छ तपाईँलाई म भन्दैछु तपाईँलाई। Love you all, take care, God bless you, all of you. ल म त फाइनली घर आइपुगेँ।
कोइली र राखे
दिदीलाई यसो चिया खाने भनेको, चिया नखाउँ कि नखाउँ ज्वाइँ भन्नुहुन्छ, त्यो चिया खुवाउँछु दुध लगाएर।
कोइली र राखे नि हुनुहुन्छ होला।
ल thank you छोरो, धन्यवाद। प्राउड अफ मी के आज कस्तो मेरो दिदीले प्रशंसा गर्छ मेरो जेठ सासूले होइन।
एकदम मिठो छ, चिनी चियापत्ती सब ठिक।
ल छोरालाई मन पऱ्यो आमालाई पनि मन पऱ्यो चिया।
हामी यहाँ चिया खान्छौँ।
अब कस्तो लाग्यो? अचम्म लाग्यो मलाई त, मिठो लाग्यो। मिठो छ छोरा?
चिया एकदम मिठो छ।
मिठो छ।
मिठो बनाएर मैले। ल एकदम I'm sucked के, म कहाँ परेँ के। तर मेरो दिदीलाई जस्तो पनि मन पर्दैन खास त, ज्वाइँलाई मन पर्दैन भनेर कराउँछ भनेर भने हो कि हो र।
होइन, मिठो छ, मिठो छ।
चिया त मैले मिठो बनाउँदिनँ खास, सबैलाई थाहा छ, मैले चिनेको मान्छे सबैलाई थाहा छ मैले चिया मिठो बनाउँदिनँ।
होइन, ठिक्क छ, मिठो।
चिया बनाउँदिनँ मैले खास त, दिदीलाई मात्रै खुवाउँछु भनेर बनाइदिएको। ल thank you so much, यति मिठो भन्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई, मैले बनाएको चिया मिठो गरेर खानुभएकोमा।
त्यही भएर मिठो भएको होला चिया।
ल दिदीहरू पनि जानुभयो। मैले चाहिँ बिरयानी के अरे त्यो भेज बिरयानी बनाएको थिएँ मसुरालाई, सबै बच्चालाई मिठो लाग्यो भनेको थियो। तपाईँलाई रेसिपी हालेको छु, कस्तो लाग्यो तपाईँले हेरिदिनु होला। त्यो भन्दै सबैलाई bye bye, love you all. कस्तो हेरिदिनु होला है, के छ कमेन्ट पनि गरिदिनु होला मलाई, कस्तो लाग्छ तपाईँलाई मेरो भिडियो। सबैलाई happy Saune Sankranti, love you all, take care, God bless you. अनि मैले रेसिपी हाल्दैछु हेर्नु है। मैले चाहिँ आज बेलुका चाहिँ यहाँ बनाउनु लाग्छु, यो पुलाउ बनाउनु लाग्छु, भेज पुलाउ, मस्यौरा, आलु, गाजर, क्याप्सिकम अनि काजु किसमिसहरू राखेको छु। यो खुर्सानी यति राखेर तेजपत्ता, प्याज चाहिँ अस्ति गरेको छ, अनि होल मसला यति राखेर बनाउँदैछु पुलाउ, भेज पुलाउ। रात बेला के खान खान हुन्छ नि त, तरकारी सरकारी नभएपछि यसरी पकाउनुपर्छ कि, तरकारी पकाऊ दाल पकाऊ भन्दा सजिलो। हिजो हेर्नुभयो होला तपाईँले मेरो रेसिपी पनि यसरी, कस्तो लाग्छ तपाईँहरूलाई? पहिला म त काजु किसमिस अलिकति यो गरेँ पकाउँछु। त्यहाँ पानी उमालिरहेको छु मैले, पानीको आवाज आयो होला। यी होल मसला, तेजपत्ता अनि यो प्याज चाहिँ मैले अस्ति नै बनाइराखेको थिएँ, त्यो प्याज है। ल त्यसपछि आलु, बेसार हालेँ। यसमा जे जे मन लाग्छ तपाईँलाई त्यही त्यही हाले हुन्छ, केही फरक पर्दैन होइन, जे जे मन लाग्छ त्यही त्यही हालिदिने। मसला जुन पनि हाले हुन्छ। गाजर पनि, मेरो छोराले एकदम मन पराउँछ यसो पकाएको, यो मसला नै हालिदिएँ। एकछिन सबै भुटिन्छ। म त सिम्पल थरथरी गरेर बनाउँछु है, त्यसरी पनि पाकिहाल्छ के अरे। ल मैले मसला यो गाजर यो फ्राई गरेर निकालेको छु। यसमा मसला मैले यहाँ जिरा, धनियाँ अनि कलर खुर्सानी हालेँ। यो मटर कोतल पनि हालिदिन्छु, फ्रोजन गरेर राखेको थिएँ। ल यसरी भुट्ने। यो अलिकति यो मिट मसला पनि अलिकति हालिदिन्छु, पुलाउ पनि पुलाउको फ्लेभर आओस् न होइन। मिट मसला हालिदिन्छु, अब तपाईँहरू हाल्नु पनि सक्नुहुन्छ। हेर्दा यस्तो भइसक्यो होइन। अनि त्यसमा मैले त चिकन क्युब पनि एउटा हाल्छु है, चिकन क्युब एउटा हालिदिएँ। तपाईँहरू नहाले पनि हुन्छ है, स्किप गरे पनि हुन्छ तपाईँहरूले, मलाई चाहिँ मनपर्छ। नुन स्वाद अनुसार ल कति खानुहुन्छ। चामल पनि हाल्नुपर्छ नि त। ल चामल दही हालिनँ मैले, दही हाल्थेँ नि हालिनँ, यसरी बनाउँछु सिम्पल। मेरो पुरानो पुरानो यसो हेर्नु न, भेज पुलाउ भनेर राखेको छ, यसो हेर्नु होला नि। थरी थरी जे जे मन लाग्छ त्यसरी बनाउँछु म त। छिटो छिटो आज खै के अल्छी लाग्यो के भयो भने त छिटो छिटो गर्नु मन लाग्यो कि, त्यही भएर। ल यो क्याप्सिकम हो, सिमी काउलीहरू पनि राख्नु पर्छ मैले अब हालेँ नि।
अनि पानी हालेर एउटा केवडा वाटर अलिकति हाल्छु। केवडा वाटरले फ्लेभर दिन्छ। कस्तो भएको छ त अहिलेसम्म? वाउ भएको छैन त। ल, यही हो है। यो हाल्छु अलिकति, पानी हालेँ, अब सिटी लगाइदिन्छु। अनि यो पनि हाम्रो मसलाहरू पनि ट्याक्क। ल, यो केवडा वाटर हालेर चलाएर टक्क लगाएर सिटी लगाइदिन्छु है त। कस्तो हुन्छ तपाईँलाई देखाउने छु। सिटी लगाइदिन्छ अब दुई सिटी टक्क लगाएर। घिउ हालेँ, त्यो केवडाको बास्ना हर्र लगाइरहेछ। ल, कस्तो भएको छ है त हेरौँ। वाउ, ल मेरो त पुलाउ यस्तो भएको छ। भर्खर सुन्ने सँगसँगै फोन गरेको। वाउ, ल हेर्नुहोस्, खिल्ला खिल्ला। बच्चाहरूलाई सोध्छु कस्तो भएको छ भनेर है त। ल, कस्तो लाग्यो तपाईँलाई मेरो खिल्ला खिल्ला पुलाउ? वाह, ल हाम्रो कान्छो छोरोले खाँदैछ। कस्तो त टेस्ट छोरो? मिठो भएको छ?
यम्मी।
ल, अनि यहाँ ठुलो छोरोले खाँदैछ। मिठो भएको छ टेस्ट? मिठो भएको छ?
मिठो
मिठो हुन्छ त मैले बनाएको होइन। ल, दुईजना छोरो खाँदैछ, म चाहिँ यहाँ खाँदैछु है। ल खाएँ ल। यो भन्दै कस्तो लाग्यो तपाईँहरूलाई रेसिपी हल्का फुल्का त पुरानो पनि हेर्नु होला छ रेसिपी है। म चाहिँ खाएँ ल। ल, मजाले एकदम मिठो भयो। यो चाहिँ प्याज अनि खुर्सानी नुन अनि अलिकति खुर्सानी धुलो हालेर बनाएको। मेरो बुढी कस्तो लाग्यो पिरो भएर डल्ले चपाइदिएको। यसमा प्याज, धुलो खुर्सानी, नुन अनि भिनेगर, एप्पल साइडर भिनेगर हालेको, एकदम मिठो भएर बाबुले पनि गम गम खायो। कान्छालाई अलिकति थप्ने मिठो लाग्यो अरे, म नि एक गाँस थप्नु पर्ला जस्तो लाग्यो।